त एउटा विश्वासघात गरिएको छ, उनको इज्जत लुटिएको छ, उनको समर्थन त गर्न पाइयो नि।
हजुर एकदमै त्यो त एकदम त्यस्तो। हजुर हजुर
अब उनी पनि कसैको चेली हुन्, अब यस्तै गरी अरू हाम्रा पनि छोरी चेलीहरू दिदी बहिनीहरूको भिडियो लिक भयो भने के होला भन्ने कुरा होला नि त फेरि।
हजुर एकदमै नेपाली समाजमा त यस्तो हुनु भनेको त एकदमै गलत हो। एउटा छोरी चेलीको लागि चाहिँ एकदमै भनौँ न, अब उहाँले किन त्यसरी बोल्नुभयो त्यो थाहा भएन। उहाँ अब भनौँ I'm कुल भनेर बोल्नुभयो, तर उहाँकै ठाउँमा अरू चेली हुने थियो भने कसैले आत्महत्या पनि गर्न सक्थ्यो, जे पनि हुन सक्थ्यो होइन। किनभने त्यस्तो अश्लील भिडियो बाहिरिसकेपछि त्यो ब्ल्याकमेल गर्ने या त्यो भिडियो बाहिर ल्याउने मान्छेलाई त कारबाही हुनु नै पर्छ। त्यो व्यक्ति जो हो विश्वासघाती भनौँ, उसको सायद अब प्रेमी होला या अरू कोही होला होइन, अब त्यो बाहेक त अरूले गरेन होला होइन, त्यो व्यक्तिलाई पनि कारबाही हुनुपर्छ। किनभने एउटा छोरी चेलीको नेपाली समाजमा यस्ता कुरा पच्दैनन् पनि। नेपाली छोरी चेलीको इज्जत भनेको चाहिँ भनौँ न एकदमै बहुमूल्य गहना हो हाम्रो।
फेरि नाङ्गो भिडियो निकालिदिने र त्यो अपराध होइन।
अब मैले आज उहाँको भनौँ न, आज उहाँ चाहिँ लाइभमा आउनु भएको रहेछ, उहाँले बोलिरहनु भएको थियो, जो गङ्गु छेत्री हुनुहुन्छ होइन, उहाँको पनि इन्टरभ्यू सुनेको थिएँ, उहाँले बोलेको सुनेको थिएँ। उहाँले चाहिँ यो मेरो पास्ट हो, किन चाहिँ धेरैजना मान्छेहरूले मेरो विषयमा बोल्छन्, त्यो भनौँ न यो त अब भनौँ न यस्तो एउटा चेली नेपाली चेली नाङ्गिनु भनेको यस्ता भिडियोहरू चाहिँ भनौँ न ब्ल्याकमेलिङ भएर धेरै नारीहरूको भनौँ न नायिकादेखि लिएर भनौँ न सामान्य मान्छेहरूको पनि आइरहेको हुन्छ यस्तो भिडियोहरू बेला बेलामा होइन। त्यो कारणले गर्दा कतिपय व्यक्तिले आत्महत्या गरेको पनि थाहा छ नि, जस्तै हुनुहुन्छ श्रीषा कार्की होइन, उहाँहरू जस्तो व्यक्तिहरूले आत्महत्या गरेको पनि थाहा छ होइन, नायिकाहरूको पनि यस्तो भिडियोहरू आइरहेको हुन्छ। अनि र भनौँ न यो चाहिँ एकदमै भनौँ न यो हाम्रो समाज नै के हुँदैछ भन्ने कुरा हो क्या यहाँ चाहिँ। किन भन्दाखेरि होइन, अब एउटा चेलीमाथि अन्याय भएको हो होइन, अब भनौँ, तर उहाँको हिसाबले हामीले त्यो भन्छौँ होइन, एउटा चेलीमाथि अन्याय भएको, नेपाली चेलीलाई यस्तो हुन हुँदैन भन्छौँ, तर उहाँ आफैले यो मेरो पास्ट हो, मेरो विषयमा चाहिँ भनौँ न यो यस्तो कुराले मलाई फरक पर्दैन, म आत्महत्या गर्ने खाले मान्छे पनि होइन, म I'm very कुल भनेर चाहिँ उहाँ आफैले अहिले बोलिरहनु भएको छ क्या।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा 7.2 भनेर एउटा भिडियो निकै भाइरल भइरहेछ भने त्यो भिडियोसँग सम्बन्धित एउटी चेली गङ्गु छेत्री जो आफैमा टिकटक स्टार, उनी तनावमा छिन्, उनीसँग सम्बन्धित भिडियो परेको छ। कसले किन लिक गर्यो यस्तो भिडियो भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति कलाकार सविता भट्टराई हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै आराम। आज चाहिँ हामी फिल्म मल्लिकाको डबिङमा चाहिँ छौँ होइन, निरन्तर हामी डबिङकै कार्यमा थियौँ, अस्तिदेखि चाहिँ निरन्तर नै छौँ। अब आज मन्जु श्रेष्ठ दिदीको चाहिँ डबिङ हुँदै थियो, बिचमा चाहिँ अहिले खाजा टाइम, खाजा ब्रेक भएको कारणले गर्दा एकछिनलाई चाहिँ भनौँ न हाम्रो टाइम निस्क्यो। अहिले चाहिँ हामी यही स्टुडियोमै छौँ, डबिङमै छौँ अहिले चाहिँ।
पक्कै पनि मल्लिका फिल्मलाई अपार सफलताको अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर हस्, धन्यवाद।
जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा 7.2 एउटा काण्ड सामाजिक सञ्जालमा भूकम्प ल्याउने गरी यत्र तत्र छ, हेर्नुभयो
त्यो काण्ड चाहिँ हेरेको छैन, तर पनि मलाई टिकटकहरूमा अनि युट्युबहरूमा आइरहेको चाहिँ मैले थाहा पाएको छु, जे होस् हेरेको चाहिँ छैन। किन भन्दाखेरि त्यो काण्ड 7.2 भनेर चाहिँ मैले युट्युबहरूमा पनि देखेको थिएँ, थम्बनेलहरूमा होइन, गङ्गु छेत्री भनेर आइरहेको थियो, तर मैले हेरेको चाहिँ छैन।
होइन, एउटा चेली, एउटा नारी, एउटा टिनेजर होइन, अब कुनै माया पिरतीमा थिइन् होला होइन।
हजुर तर मैले आज हजुर हजुर
यहाँ सुन्नुहोस् न, अहिलेको जमानामा सामाजिक सञ्जालको दुनियाँमा यो सम्बन्धमा हुन्छन्, एउटा माया पिरतीमा हुन्छन्, त्यसरी नाङ्गो भिडियो निकालिदिने र त्यो अपराध होइन।
हजुर हजुर अब मैले आज उहाँको भनौँ न, आज उहाँ चाहिँ लाइभमा आउनु भएको रहेछ, उहाँले बोलिरहनु भएको थियो, जो गङ्गु छेत्री हुनुहुन्छ होइन, उहाँको पनि इन्टरभ्यू सुनेको थिएँ, उहाँले बोलेको सुनेको थिएँ। उहाँले चाहिँ यो मेरो पास्ट हो, किन चाहिँ धेरैजना मान्छेहरूले मेरो विषयमा बोल्छन्, त्यो भनौँ न यो त अब भनौँ न यस्तो एउटा चेली नेपाली चेली नाङ्गिनु भनेको यस्ता भिडियोहरू चाहिँ भनौँ न ब्ल्याकमेलिङ भएर धेरै नारीहरूको भनौँ न नायिकादेखि लिएर भनौँ न सामान्य मान्छेहरूको पनि आइरहेको हुन्छ यस्तो भिडियोहरू बेला बेलामा होइन। त्यो कारणले गर्दा कतिपय व्यक्तिले आत्महत्या गरेको पनि थाहा छ नि, जस्तै हुनुहुन्छ श्रीषा कार्की होइन, उहाँहरू जस्तो व्यक्तिहरूले आत्महत्या गरेको पनि थाहा छ होइन। नायिकाहरूको पनि यस्तो भिडियोहरू आइरहेको हुन्छ अनि र भनौँ न यो चाहिँ एकदमै भनौँ न यो हाम्रो समाज नै के हुँदैछ भन्ने कुरा हो क्या यहाँ चाहिँ। किन भन्दाखेरि होइन अब एउटा चेलीमाथि अन्याय भएको हो होइन, अब भनौँ तर उहाँको हिसाबले हामीले त्यो भन्छौँ होइन, एउटा चेलीमाथि अन्याय भएको नेपाली चेलीलाई यस्तो हुन हुँदैन भन्छौँ, तर उहाँ आफैले यो मेरो पास्ट हो, मेरो विषयमा चाहिँ भनौँ न यो यस्तो कुराले मलाई फरक पर्दैन, म आत्महत्या गर्ने खाले मान्छे पनि होइन, म I am very कुल भनेर चाहिँ उहाँ आफैले अहिले बोलिरहनु भएको छ क्या।
तर उनीमाथि त एउटा विश्वासघात गरिएको छ, उनको इज्जत लुटिएको छ, उनको समर्थन त गर्नु पाइयो नि।
हजुर हजुर एकदमै त्यो त एकदम त्यस्तो। हजुर हजुर
अब उनी पनि कसैको चेली हुन्, अब यस्तै गरी अरू हाम्रा पनि छोरी चेलीहरू दिदी बहिनीहरूको भिडियो लिक भयो भने के होला भन्ने कुरा होला नि त फेरि।
हजुर एकदमै नेपाली समाजमा त यस्तो हुनु भनेको त एकदमै गलत हो। एउटा छोरी चेलीको लागि चाहिँ एकदमै भनौँ न अब उहाँले किन त्यसरी बोल्नुभयो त्यो थाहा भएन। उहाँ अब भनौँ I am कुल भनेर बोल्नुभयो, तर उहाँकै ठाउँमा अरू चेली हुने थियो भने कसैले आत्महत्या पनि गर्न सक्थ्यो, जे पनि हुन सक्थ्यो होइन। किनभने त्यस्तो अश्लील भिडियो बाहिरिसकेपछि त्यो ब्ल्याकमेल गर्ने या त्यो भिडियो बाहिर ल्याउने मान्छेलाई त कारबाही हुनु नै पर्छ। त्यो व्यक्ति जो हो विश्वासघाती भनौँ, उसको सायद अब प्रेमी होला या अरू कोही होला होइन, अब त्यो बाहेक त अरूले गरेन होला होइन, त्यो व्यक्तिलाई पनि कारबाही हुनुपर्छ। किनभने एउटा छोरी चेलीको नेपाली समाजमा यस्ता कुरा पच्दैनन् पनि। नेपाली छोरी चेलीको इज्जत भनेको चाहिँ भनौँ न एकदमै बहुमूल्य गहना हो हाम्रो नेपाल। हामी हिन्दू राष्ट्र भनौँ, अब भनौँ धर्महरू त धेरै छन्, तर पनि यो भनेको एकदमै गहना हो। महिलाको इज्जत, छोरी चेली महिलाको इज्जत भनेको गहना हो। त्यसमा चाहिँ खेलबाड गर्न पाउने अधिकार कसैको पनि छैन। त्यो ब्ल्याकमेलरलाई त पक्राउ गर्नु नै पर्छ। सानोतिनो कुरामा पक्राउ हुन्छ होइन। त्यस्तो ब्ल्याकमेलिङ गरेर चाहिँ समाजलाई दुर्गन्ध बनाएर एउटा चेलीलाई नाङ्गो बनाएर जिउँदै मार्ने मान्छेलाई चाहिँ कारबाही हुनु नै पर्छ।
जिउँदै मारिएको छ नि।
म चाहिँ त्यो भन्न चाहन्छु। अब भनौँ न त्यो हेरिकन अब दर्शकहरू धेरैजनाले के हामीले अब यो बोलिरहेको हुन्छौँ, धेरैजनाले गङ्गुको उहाँ चाहिँ जो हुनुहुन्छ होइन उहाँको इन्टरभ्यू पनि हेर्नुभयो होला। किनभने हामीले त हेऱ्यौँ, मैले त आज नाम थाहा पाएर आज हेर्दाखेरि हेऱ्यौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ I am very कुल भनेर। उहाँले सहजताको रूपमा लिए पनि यो कुरा सहज होइन। त्यो कारणले गर्दा एकदमै होइन, त्यो कारणले गर्दा त्यो व्यक्तिलाई हजुर हजुर हजुर
मन त कति निसासिएको होला नि, यत्रो विश्व सामु भाइरल हुँदा एउटा अर्ध नग्न पुरै नग्न भिडियो यत्रो विश्व सामु भाइरल हुँदै गर्दा मन कति गलेको होला, मन कति पोलेको होला, बाहिर पो भन्न नसकेको त।
एकदम एकदम। तर उहाँले के के भन्छु भनेर आएको भन्नुभयो होइन, मैले त्यो भन्न खोजेको होइन, तर त्यस्तो उहाँले त्यो भने पनि त्यो व्यक्तिलाई कारबाही हुनुपर्छ। किनभने पास्ट भनेर आफ्नो त्यस्तो भिडियोहरू भाइरल भएका छन् होइन, त्यस्ता त्यस्ता मान्छेहरूले कति मान्छेले आत्महत्या गरेका छन्, कतिपयको अश्लील भिडियो त्यसरी बाहिरिएर समाजमा मुख देखाउन नसकेर हिँडेका छन् होइन। त्यो कारणले त्यो ब्ल्याकमेल गर्ने अहिले पनि छोरी चेलीको इज्जतलाई चाहिँ ब्ल्याकमेल भनौँ न त्यो खेलाउन सम्झेर ब्ल्याकमेल गर्ने त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनु नै पर्छ। उहाँ टिनेज भएर चाहिँ होला सायद, अब उहाँले चाहिँ I am very कुल भन्नुभएको होइन, तर त्यो उहाँको परिवारमा के बितिरहेको होला त्यो चाहिँ भनौँ न हजुर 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 उहाँको फ्यामिलीमा को छ के छ त्यो त थाहा भएन।
अब बुवा आमाले के सोच राखेको थियो होला, समाजले कसरी तिरस्कृत गर्ला।
किन भन्दाखेरि मैले आज मात्र उहाँको भिडियो हेरेको त थम्बनेलहरूमा त मैले देखेको थिएँ 7.2 भनेर चाहिँ होइन, तर पनि कुनै पनि छोरी चेलीको इज्जत भनेको चाहिँ खेलाउन होइन, ब्ल्याकमेल गर्नु, त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनुपर्छ। आज उसको भयो भोलि अरूको नहोला भन्न सकिँदैन होइन। त्यो कारणले गर्दा पनि अहिले यहाँ चाहिँ होइन हाम्रो नेपाली समाजमा पनि वेस्टर्न कन्ट्री जस्तो भइसक्यो हाम्रो नेपाली समाज पनि। अहिले यहाँ चाहिँ पहिला पहिला भनौँ न अब हाम्रो नेपाली समाजमा कस्तो राम्रो रीति छ नि त बिहे होइन, तर यहाँ चाहिँ अहिले लिभिङ टुगेदर भन्ने छ नि त, जसले गर्दा चाहिँ छोरी चेलीको लागि चाहिँ भनौँ न वैधानिकता नै पाएको हुँदैन। त्यहाँ चाहिँ भनौँ न केटाले मन परेन भने छोडेर जान्छ, तर भोलिपछि त्यो लिभिङ रिलेसनमा बस्ने केटीको हालत त के हुन्छ, भोलि त तँ यो केटासँग लिभिङ रिलेसनमा बसेको थिइस् त भनौँ न हरेक कुरा हुन्छ नि, त्यो केटी बिक्न पनि गाह्रो हुन्छ। यहाँ नेपाललाई चाहिँ एकदमै वेस्टर्न कन्ट्री बनाउने काम चाहिँ भएको छ क्या। यहाँ सानो सानो बाल बालिका हुन्छ, 9-10 कक्षामा पढ्ने बालबालिका होइन, चुरोट खाने, गाँजा खाने होइन, त्यो क्याफे भित्रभित्र नो स्मोकिङ जोनभित्र बसेर चाहिँ त्यस्तै त्यस्तै स्कुल ड्रेसमै कलेज ड्रेसमै गाँजा चुरोट खाने त्यस्तै हरकत गर्ने, त्यो कारणले त्यहीँबाट बिल्डअप हुँदै हुँदै आएर लिभिङ रिलेसनसम्म पुग्छ। अनि त्यो कारणले गर्दाखेरि धेरै केटीहरूको भविष्य पनि बिग्रिएको छ होइन। आफैले बेलैमा सोचौँ, प्यारेन्ट्सले नि एकदमै छोराछोरीको चाहिँ निगरानी गर्ने गरौँ, किनभने अहिलेको युग हो, 21औँ शताब्दी हो, हामी पनि वेस्टर्न हौँ, हामीले पनि भनौँ न धेरै कुराहरू फलो गरिन्छ नि त। अमेरिका, अस्ट्रेलिया जस्ता वेस्टर्न कन्ट्रीहरूबाट धेरै कुराहरू फलो गरिन्छ। राम्रा कुरा फलो गरौँ भने यस्ता कुरीति यस्ताहरूलाई चाहिँ फलो नगरौँ, किनभने देश त एकातिर चुल्लुममा डुब्दैछ होइन। त्यसै गरी अहिलेका जेनेरेसनहरू पनि यसरी डुब्दै डुब्दै गएर भोलिपछि यो नेपालको भविष्य के होला होइन। त्यो अब भनौँ जसरी गङ्गु छेत्री उनी भनेको एउटा टिनेज केटी हुन् भनौँ न, त्यसरी नै टिनेजरहरूको चाहिँ यसरी चाहिँ यस्तो यस्तो भिडियोहरू बाहिरिने, यस्तो यस्तो घटनाहरू घटिरहने, नेपाली समाजमा चाहिँ यस्तै मात्र भइरहने हो भने यो नेपाली समाज चाहिँ कहिले चाहिँ माथि पुग्ला त?
जस्तो अब कसैको स्वार्थ पुरा गरिदिनको निम्ति एउटा विश्वासले आँखा चिम्लिएर नङ्गिएकी थिइन्, ती आँखा खुल्दै गर्दा विश्वास तोडियो, वज्रपात पारियो नि त, कतिसम्म अपराधी रहेछन्।
हजुर हजुर हजुर, एकदम मैले त भनिहालेँ त्यो ब्ल्याकमेल गर्ने ब्ल्याकमेलरलाई कारबाही हुनुपर्छ होइन। अनि भनौँ न, तर हामीले उहाँले के हामीले यो भनिरहेका छौँ, तर उहाँको भनाइमा ठ्याक्कै छुट्टै अर्कै छ क्या। त्यो कारणले गर्दा उहाँले चाहिँ किन त्यो बोल्नुभयो होला गङ्गुले चाहिँ, किन भन्दा यो मेरो पास थियो, यो विषयमा कसैले पनि नबोल्नु, किन भन्दाखेरि I am very cool girl भनेर चाहिँ उहाँले आफैले भन्नुभएको छ क्या। त्यो कारणले गर्दा दुईवटा कुरा त्यो बाजिन्छ कि उहाँलाई केही फरक परेको छैन भन्नुभएको छ होइन। उहाँलाई फरक नपरे तापनि होइन एउटा छोरी चेलीको इज्जतलाई चाहिँ होइन सरेआम चाहिँ भनौँ ब्ल्याकमेल गरेर देखाइएको छ, बदनाम गरिएको छ नेपाली छोरी चेलीको, त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनु नै पर्छ। सानो तिनो कुरा बोल्दाखेरि यहाँ साइबर क्राइम भनेर लाग्छ होइन। पत्रकारदेखि हामीले केही कुरा सानो केही मिस्टेक केही बोल्यौँ, कसैको विषयमा अलिकति केही बोल्यौँ भने होइन यहाँ त राम्रो कुरा बोल्नु हुँदैन, त्यहाँ क्राइम भनेर लैहाल्छन्। तर यस्ता यस्ता कुराहरू चाहिँ भाइरल भएर आउँदा नेपाली समाजकै बदनाम हो नि त। उनी पनि एउटा नेपाली समाजको छोरी हुन्। त्यो कारणले गर्दा त्यो व्यक्तिहरू जसले चाहिँ यसरी केटीहरूको चाहिँ यस्तो अश्लील भिडियोहरू बनाउँछ, यसरी ब्ल्याकमेल गरेर चाहिँ भनौँ न पब्लिक गर्छ, त्यो व्यक्तिहरूलाई चाहिँ कारबाही हुनु नै पर्छ। यो चाहिँ एकदमै ठुलो क्राइम मानिन्छ नि त साइबरमा पनि त।
कस्तो खालले कारवाही हुनु पर्यो? यो त जिउँदै मारिएको छ नि एउटा चेलीलाई।
एकदम यो व्यक्तिहरू यो भनेको गलत नियत भएका यस्ता व्यक्तिहरूलाई चाहिँ भनौँ न यिनीहरूलाई पनि ठुलै सजाय हुनुपर्छ। अब त्यो ठुलै सजाय भनेर यहाँ त अब उनले नै हाल्नु पर्यो फेरि मुद्दा मामिला पनि। उनले चाहिँ म मुद्दा हाल्दिनँ भनेकी छिन्, उनले चाहिँ म चाहिँ केही पनि गर्न चाहन्न भनेकी छिन्, उनले किन त्यसरी भनिन्?
होइन, अहिले म चिल हुन दिन्छु, पछि पर्यो भने म कानुनी उपाय पनि अपनाउन सक्छु भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर, तर कानुनी उपाय अपनाएको राम्रो हो नि त। किन भन्दाखेरि त्यस्ता व्यक्ति आज त्यस्ता व्यक्तिहरूलाई खुलेआम छोडिदिने हो भने त भोलि अर्कोको छोरी चेलीमाथि पर्न सक्छ। त्यो कारणले गर्दा नि म चाहिँ गङ्गु बहिनीलाई के भन्न चाहन्छु, उहाँ जतिसुकै कुल भए पनि तपाईँले चाहिँ होइन त्यस्ता व्यक्तिहरू, त्यस्तो ब्ल्याकमेलरहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु क्या।
होइन, त्यो भिडियो लिक गर्ने व्यक्तिले आफ्नो दिदी बहिनी छोरी चेली आमा सम्झेनन् होला।
हजुर, त्यस्ता व्यक्तिहरू मान्छे या त सुन्नु न, मान्छे यहाँ पशु भइसक्यो क्या। यहाँ दिन दहाडै श्रीमानले श्रीमतीको हत्या गरे हुन्छ होइन। यहाँ चाहिँ भनौँ न मान्छे भने यस्ता भिडियो यिन मान्छेको रूपमा मान्छे भयो भने हो। अहिले यो कलियुग हो क्या, कलियुगमा चाहिँ मान्छेमा चाहिँ मानवता पनि हुँदैन, मान्छेमा चाहिँ भनौँ न अलिकति बुद्धि विवेक बरु पशुमा हुन्छ, यो गर्नु हुँदैन है भन्ने हुन्छ होइन। तर मान्छेमा छैन कि मानवता पनि छैन, मान्छेमा बुद्धि विवेक सबै हीन भएर त अहिले कलियुग भन्छ नि, त्यसै कली बौलाउन लायो भन्दैन नि मान्छे। त्यो त्यस्ता व्यक्तिहरू त मान्छे नै होइनन्, पशुभन्दा पनि गए गुज्रेका हुन् नि त। त्यस्ता सोचाइ राख्ने व्यक्तिहरू, त्यसरी ब्ल्याकमेल गर्ने अर्काको कहाँ सोच्छन् त्यस्ता व्यक्ति? कसैले होइन आफ्नो श्रीमतीलाई जिउँदै मारिदिएको हुन्छ, त्यसले सोध्छ त यो मेरो श्रीमती हो, मेरो मलाई जन्म दिने पनि एउटा चेली हुन्, यो मेरो श्रीमती हो, मैले यसलाई चाहिँ भनौँ न सम्मान गर्नुपर्छ भनेर त सोध्दैन। त्यस्ता व्यक्तिहरू पशु दिमाग भएको मान्छेहरूले कहिले पनि सुध्रिँदैनन्। उनीहरूले यस्तो कुरालाई चाहिँ भनौँ न ब्ल्याकमेल गर्ने, मार्ने, बलात्कार गर्ने होइन, हरेक कुराहरू उनीहरूको लागि सिम्पल हुन्छ क्या। यो बरु होइन पशुहरूलाई बरु अलिकति होला आफ्नो भनौँ न पशुहरूमा हुन्छ क्या आफ्नो समुदायमा, ए यसो गर्नु हुँदैन भन्ने बरु पशुमा चेतना होला, मान्छेमा छैन क्या। कली बौलाकै हो क्या अहिले।
कली बौलाइसक्यो होइन?
हजुर, एकदमै बौलाइसक्यो मान्छेले, मैले जे गर्दा पनि हुन्छ। यहाँ त पैसाका लागि भनौँ न अब त्यस्ता भिडियोहरू हालेका पैसाको लागि होला। यहाँ मान्छे हदसम्म क्या मानवता हराएर पनि हदसम्म बिक्न तयार भइसक्यो मान्छेहरूलाई।
होइन, जस्तो अब सामाजिक सञ्जाल खोल्यो, टिकटक खोल्यो, जताततै यति भाइरल गरिएको छ, यति ट्रोल बनाइएको छ, यति भिडियोहरू बनाइएको छ, त्यसरी बनाउने हो र त्यो बलेको आगोमा तेल हालिदिने हो?
हजुर हजुर, एकदमै। अहिले फेरि टिकटकमा यति नराम्रो, हजुर यो
आफ्ना छोराछोरीले पनि त यस्तो गर्न सक्छन् पछि भन्ने किन नसोचेका मान्छेहरूले?
एकदमै यस्तो भिडियोहरू होइन, यस्तो भिडियोहरू बनाउने, यस्ता भिडियोहरू सेयर गर्ने, यस्ता भिडियोहरूमा चाहिँ ट्याग गरेर चाहिँ हुन्छ नि अश्लील कुराहरू गर्ने, त्यो व्यक्तिहरूको भनेकै पशुतुल्य व्यक्तिहरू हुन्। उनीहरूले चाहिँ यो समाज, हाम्रो समाज नै कतातिर जाँदैछ भनौँ न, यो समाज नै कतातिर जाँदैछ, ठिक गाइडेन्समा न समाज छ न कोही व्यक्ति छ। मान्छेको मानसिकता नै के भइरहेको छ क्या, बौद्धिकता हराएको, विवेक हराए गुमेका मानिसहरू भएपछि यस्तै हुन् क्या, उनीहरूले कसैको बारेमा सोचेको हुँदैन, भोलि आफूलाई पर्छ भनेर चाहिँ रोइ कराई गरेर टाउकोमा हात राख्यो भने केही हुँदैन।
जस्तो छोराछोरीलाई एउटा जतिसुकै अनुशासनमा राखे पनि होइन, गलत कुरा गर्न दिन्न म पनि, तिमीहरूले किन गलत गर्यौ भनेर औँला उठाउँदै गर्दा गङ्गु छेत्रीमाथि अहिले सामाजिक सञ्जालको दुनियाँमा कहाँबाट को लभ अफेयरमा छ यस्ता घटनाहरू गरिरहेछन्, जतिखेर पनि लिक हुन सक्छ भन्ने चाहिँ थाहा नहुँदो रहेछ होइन मान्छेहरूलाई।
हजुर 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 जतिखेर पनि भइरहेका हुन्छन् कि। हजुर एकदमै होइन। त्यो कारणले गर्दा चाहिँ एउटा कुरा त अभिभावक भएपछि छोराछोरी 18-19 वर्ष पुगे त्यो पछि त जवान भइहाल्यो भनेर छोडिदिने होइन क्या। अहिलेको युग यतिको छ, छोराछोरीलाई कम्तीमा निगरानी चाहिँ गर्नुपर्छ क्या। कलेज स्कुल भनेर बच्चाहरू कहाँ जान्छन् या जब भनेर बस्छन् नि, अझ भनौँ न बाहिर जिल्लाबाट आएर यहाँ काठमाडौँ भ्यालीभित्र बस्छन् होइन, जब भन्छन्, तर के गर्छन् भनेर चाहिँ प्यारेन्ट्सले पनि निगरानी राख्नुपर्छ। त्यो सोसाइटी समाजले पनि अर्काको छोरी चेली बिग्रेर हिँडेछ भने हिँडोस्, उसको मर्जी हो भनेर देखे नदेखे गर्छ क्या, त्यो होइन नि त। तर कसैको छोरी चेली बिग्रिएको छ भने, तर फेरि यहाँ यस्तो छ, त्यो भनिदिइहाल्यो भने पनि तपाईँलाई को के मतलब भन्ने पनि त छ होइन। त्यो कारणले गर्दा नि मान्छेहरू चाहिँ अर्काको ऊ देखेर त टाढै बस्न चाहन्छन्, तर पनि प्यारेन्ट्सलाई त पुरा अधिकार हुन्छ नि, प्यारेन्ट्सले चाहिँ एकदमै निगरानी राख्नुपर्छ जस्तो लाग्छ है मलाई।
काण्डै काण्डको देश पो भइसक्यो होइन।
हजुर एकदमै हाम्रो नेपालमा त हजुर
कहिले अब अमला काण्ड भन्छन्, कहिले अब काजु काण्ड भन्छन्, अब 7.2 काण्ड अरे, अरू के के काण्डै काण्ड।
एकदम हजुर यहाँ त काण्डै काण्ड आउँछ कि एकदमै।
नेपालीहरूले चाहिँ काण्डै काण्डमा रमाउने हो, अर्काको दुःखमा रमाउने, सेयर गर्ने हो।
हजुर अब यहाँ त काण्डै काण्ड आउँछ, हेर्नुहोस् है कति घिनलाग्दा घिनलाग्दा काण्डहरू आइरहेछन्। देश कतातिर जाँदैछ होइन, देशमा के के हुँदैछ, उथल पुथल भएर देश चाहिँ रहने हो कि नरहने हो अवस्थामा पुगिसक्यो के, अब कहाँबाट के हुन्छ। हामी नेपाली भन्ने पनि भोलि पर्सि चाहिँ भनौँ न आजको 10-12 वर्षपछि चाहिँ हामी नेपाली हौँ भनेर भन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा पुगिसक्यो देश चाहिँ। अनि मान्छेहरू चाहिँ यस्ता यस्ता काण्ड निकाल्छन्, टिनेजरहरू बिग्रेर त्यत्तिकै भक्कुमार टिनेजरहरू बिग्रिसके होइन, I don't care भन्छन्, I am कुल भन्दै हिँड्छन्। टिनेजरहरू विदेशी वेस्टर्न कल्चरलाई फलो गर्छन् एकदमै। उनीहरूलाई केही भनौँ न यस्तो भएको चाहिँ केही नै होइन जस्तो ठान्न भनौँ न, या त अमेरिका अस्ट्रेलिया भन्दा पनि अलिक गैबार नै भइसक्यो क्या। त्यो कारणले गर्दा हामी को हौँ भन्ने पनि सोध्नुपर्छ क्या। हामी नेपाली हौँ, छ हाम्रो आफ्नै धर्म छ, हामी यो देशका नागरिक हौँ भन्ने चाहिँ सबैले सोध्नुपर्छ, सबैमा ज्ञान हुनुपर्छ जस्तो लाग्छ।
अब जस्तो अब छोरी चेली नारीहरूले पनि अलि सोच्ने हो कि अब सावधान अपनाउने पो हो कि, जस्तो कुनै केटामा रिलेसनसिपमा छु, त्यसले धेरै माया गर्छ, विश्वास गर्छ, उसको इच्छा पुरा गरिदिनको निम्ति गोप्य अङ्ग देखाउँछु भन्नेतिर भन्दा टाढा पो जाने हो कि?
हजुर हजुर एकदमै सोध्ने बेला आएको छ क्या एकदमै। हजुर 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 त्यो भन्नु चाहिँ एकदमै गलत हो। हजुर एकदमै त्यो गर्नु एकदमै गलत हो होइन, एकदमै होइन।
मायामा त जतिखेरै धोका आउँदो रहेछ नि त।
यहाँ चाहिँ कसैको कसैलाई विश्वास हुँदैन क्या। त्यो कारणले गर्दाखेरि छोरी चेलीहरू केही पनि नसोचिकन अन्धा बनेर चाहिँ होइन यस्ता क्रियाकलापहरू गर्छन् नि, पछि आफू कति धोका पाउँछन्, त्यो बाउआमालाई के हुन्छ, आफ्नै इज्जत चाहिँ सरेआम बजारमा चाहिँ सेयर हुँदा दुनियाँले हा हो गर्दाखेरि त्यो छोरी चेलीको इज्जत कहाँ पुग्छ। त्यो कारणले गर्दा प्लिज अलिकति भए पनि सचेतना चाहिँ भइदिउँ कि जतिसुकै जे भए पनि 18-19 वर्ष पुगिसकेपछि अलिकति त दिमाग आएको हुन्छ, कसैले भनेकै भरमा त्यो गर्नु पनि गलत हो। र म चाहिँ के भन्न चाहन्छु भने त्यो ब्ल्याकमेल गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु नै पर्छ। भोलि भनौँ न अरू छोरी चेलीलाई यस्तो नहोला भन्न सकिँदैन होइन।
जस्तो आफू नङ्गिएर कसैको इच्छा पुरा गरिदिने कति कोमलता हो नारीहरूमा, के हो?
हजुर त्यस्तो भन्नु पनि नारीहरूमा कोमलता होइन क्या, आफूलेमा पनि अलिकति विवेक चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई। नारीहरूमा कोमलता भनेर अर्काले जे जे भन्यो त्यही त्यही गर्नु पनि त भनौँ न एउटा त्यति साह्रो पनि मान्छे अन्धो चाहिँ हुँदैन, तर के कारण कसो कारण भन्ने कुरा त बुझिँदैन, हामीलाई थाहा छैन। तर पनि नारी त्यति धेरै पनि कोमल चाहिँ हुँदैनन् है, किनभने आफ्नो इज्जत भनेको इज्जत हुन्छ होइन। हजुर म चाहिँ के भन्न चाहन्छु भने होइन, पास्ट is past भन्नुभएको छ, तर पनि त्यस्ता व्यक्तिहरूलाई कारबाही गरेन भने भोलि त्यस्ता व्यक्तिले अरू अरू छोरी चेलीलाई पनि बदनाम गर्न सक्छन्।
अन्तिममा गङ्गु छेत्रीलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यो कारणले गर्दाखेरि भनौँ त्यस्तै भिडियोहरू भने यस्ता मान्छेहरू त खुलेआम हिँड्न भनौँ न सफल भइहाल्छ नि। यस्तै भिडियो जसको जे गरिदिँदा नि यो त अहिले त हाम्रो नेपाल त वेस्टर्न कन्ट्री भइसकेछ भन्ने सोचाइ पनि हुनसक्छ, ए जे गरिदिँदा नि हुने रहेछ भन्ने हुन्छ। त्यो कारणले गर्दा यस्ता ब्ल्याकमेलरहरूलाई चाहिँ कानुनी कटघरामा चाहिँ ल्याउनुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु, पाता कस्नुपर्छ।
पाता कस्नु पर्यो, मिल्यो भने तपाईँको कानुनै संशोधन गरेर फाँसी पनि दिनुपर्छ भन्ने एक थरीको माग छ।
हजुर एकदमै एकदमै। हजुर अब कानुनै संशोधन त हामीले भनेर हुँदैन, तर पनि कारबाही चाहिँ हुनु नै पर्छ है। यस्तो ब्ल्याकमेलरहरूलाई चाहिँ छोड्नु हुँदैन, म चाहिँ त्यही भन्न चाहन्छु त्यो बहिनीलाई पनि।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्।